साथीहरू नमस्कार। म शीतला दिदी युट्युब च्यानलमा आज म यहाँहरूलाई विशेष गरेर मेरो युट्युब मार्फत पनि यो अहिले निकै चर्चामा आएको, निकै समस्याको रूपमा देखेको, एकदम जटिल समस्याको रूपमा अहिले के देखेको छ भने पहिला कोरोना थियो 2018-19 देखि 4-5 वर्ष हामीलाई एकदमै गाह्रो भयो हैन। तर अहिले फेरि के भाइरस आएको छ भने यो निपा भन्ने भाइरस आएको छ, निपा भाइरस है। त्यसकारणले यसले हाम्रो मित्र राष्ट्र भारतमा यसले यो सङ्क्रमण आइसकेको छ अनि कति मानिसहरूलाई गाह्रो भइसकेको छ हैन। त्यसकारणले यो रोग चाहिँ जसले चाहिँ जनावरबाट हैन, यो एक किसिमको भाइरस हो हैन। यो चाहिँ एउटा के भने जनावरबाट मानिसमा र मानिसबाट मानिसमा रोग सर्न सक्छ हैन। यसको अनि यसको चाहिँ यसलाई चाहिँ फेटल डिजिज पनि भन्न मिल्छ केही हदसम्म, किनकि यसले चाहिँ यसको मृत्युदर चाहिँ एकदमै उच्च रहेको कुरा हामीले सुनेका छौँ न्युजहरूमा। तर अहिलेसम्म नेपालमा चाहिँ यसको यो मृत्यु भएको कुराहरू सुनिएको छैन र त्यति धेरै इन्फेक्सन भएको पनि खासै सुनिएको छैन। त्यस कारणले हामीलाई सचेत रहनु, सचेत रहनु, सचेत रहनु भनेर चाहिँ यो समाचारहरू आइरहेको छ है। विशेष गरेर हाम्रो घरहरूमा यो चाहिँ विशेष यो चमेरोले सार्ने भएको हुनाले चमेरोबाट निपा भाइरस चाहिँ यो फ्रुट ब्याट भनेको फलफुल खाने चमेरो भनेको छ हैन। यो बेलुकातिर त हाम्रो घरहरूमा पनि आउँछ चमेरो उडेर, एकदमै यो कालो हुन्छ अनि यो उड्दाखेरि एकदमै ठुलो पखेटा देखिन्छ, तर त्यो बस्दाखेरि एकदमै सानो सानो प्वालबाट पनि यो छिर्छ। त्यसै यो मैले पनि देखेको छु, यता आउने सायद त्यही चमेरो हुनुपर्छ, फलफुल खाने चमेरो हैन। भने चाहिँ यसबाट चाहिँ सर्ने गर्छ। यसले यदि जुठो हालेको छ, टोकेको छ भने यो चमेरोबाट चाहिँ सर्ने गर्ने रहेछ है। त्यस कारणले चमेरोले टोकेको अथवा कुनै फलफुल किन्दाखेरि तपाईँले अथवा रुखमा टिप्दाखेरि टोकेको केही देख्नुभयो भने त्यो नखाँदा राम्रो, बेस्ट हैन। हामीले हाम्रो जीवनलाई बचाउनको लागि त्यसलाई चाहिँ खाँदै नखाएको राम्रो। यसबाट हामी जोगिनु पर्यो। जस्तो विशेष गरेर अम्बा भनेको छ, अब लिची भनेको छ, अब लिची केही वैशाख महिना, अब जेठ असार जेठतिर हैन, जेठतिर हामी लिचीहरू खान पाइन्छ, लिचीहरू खाएको हैन। त्यसपछि अरू त्यस्तै फलफुलहरू यदि कुनै खाएको छ भने त्यो चाहिँ खाँदै नखानु राम्रो। र फलफुलहरू किनेर ल्याएपछि पनि राम्रोसँग धोएर सफा गरेर कुनै दाग नलागेको फलफुल मात्रै हामीलाई खानलाई भनिएको छ समाचारहरूमा हैन, विशेषज्ञहरूले। त्यसैले हामीले एकदमै ध्यान दिनुपर्छ हैन। अथवा जनावरमा पनि सङ्क्रमण भएको छ भने सङ्क्रमित सुँगुर वा अन्य जनावरको यो रिहाल हुन्छ, रिहाल अथवा पिसाबबाट पनि सर्छ भनेको छ है। मानिसमा चाहिँ सङ्क्रमण भएको व्यक्ति जसलाई निपा भाइरस लागेको छ त्यो व्यक्तिको थुक, सिगान, रिहालहरू जति निस्किन्छ नि हाम्रो शरीरबाट, दिसा पिसाबहरू, यसबाट चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्छ। त्यस कारणले विशेष हामी डाक्टर, हाम्रा विशेष गरेर स्वास्थ्यकर्मी डाक्टरहरूलाई पनि विशेष यो गाह्रो छ काम गर्न, एकदमै ध्यान दिनुपर्ने कुरा आएको छ हामी सबैले। अनि एकदमै हामीले यो निपा भाइरसबाट एकदमै बच्नुपर्छ। यो एकदमै डेन्जर भाइरस भनिएको छ अनि यसको अहिले उपचार छैन, यसको औषधिहरू बनेको छैन केही पनि हैन। त्यस कारणले भाइरस भएको कारणले सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै दिनुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ हैन। धेरै ज्वरो आयो भने सिटामोल खाने, आराम गर्ने, अनि फ्रुट्स झोल चिजहरू चाहिँ फ्लुइड अथवा झोल चिजहरू चाहिँ बढी खाने हैन। त्यसै कारणले यसरी नै हामीले एकले अर्कालाई सहायता गर्नुपर्ने हुन्छ। अनि यदि कसैलाई त्यस्तो निपा भाइरसको सङ्क्रमण यस्तै शङ्का लाग्यो भने उसलाई छुट्टै राख्ने, अनि उसले खाने भाँडाकुँडाहरू पनि मलाई लाग्छ कोरोनाको बेला जस्तै छुट्टै राख्नुपर्ने त्यस्तो केही हुन्छ होला, तर हुन त हामीले विचार गर्नुपर्ने हुन्छ है। त्यस कारणले एकदमै यो रोग लागेपछि यसको उपचार छैन भनिएको छ। अनि हामीले बुझ्नुपर्ने मेन कुरो चाहिँ यो फलफुलहरू खाँदा टोकेअरेको छ भने हामीले त्यो खाँदै नखाने। अनि बेलुका पनि चमेरोहरू आउँछ, विशेष ध्यान दिनु पऱ्यो। घरमा केही पुवाल सुवाल छ भने, तर यो सानोभन्दा सानो पुवालबाट पनि छिर्छ। अनि यो ढोका ढ्याक्क खोल्ने बेला ठ्याक्क भित्र पनि यो सर्ने रहेछ है, के भन्छ भित्र छिर्ने रहेछ। यो मैले यहीँ मेरोमा पनि देख्छु होइन, कहिलेकाहीँ आएको। अनि त्यस कारणले हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसमा चाहिँ के हुन्छ भने हाम्रो हातखुट्टाहरू सबै राम्रोसँग साबुन पानीले धुने, हातहरू खाना खाएपछि, खाना खानु बाहिरबाट आएपछि अथवा कहीँ गएपछि मेन हात धुनलाई चाहिँ एकदमै सतर्क भएर गर्नुपर्ने कुराहरू यसले हामीलाई बुझाउँछ है त। अनि त्यस कारणले यदि हामीलाई यस्तो रोग लागेको हामीले शङ्का लाग्यो भने हामी के गर्ने, तुरुन्तै अस्पताल जाने अनि डाक्टरहरूको स्वास्थ्यकर्मीको सल्लाह लिने भनेर भन्नुभएको छ। हामी सबैले एकले अर्कालाई सचेत गराउनु पर्ने, सचेत पनि हुनुपर्ने छ है। त्यस कारणले हामी सचेत हुनुपर्छ। अनि यो रोगबाट चाहिँ के छ भने त्यही हो, मेन त त्यही हो, चमेरोले टोकेकोहरू नखाने अथवा केही टोकेको त्यस्तो दाग साग लागेको छ भने हामी नखाने, त्यही नै हाम्रो मेन कुरा छ। हातखुट्टा राम्रोसँग धुने, रुगाखोकी लाग्यो भने पनि एकदम सेफ बस्ने होइन। अनि यो रोग चाहिँ मुख्य लक्षण चाहिँ 5 देखि 14 दिनभित्र देखिन थाल्दो रहेछ यसको चाहिँ। अनि एकदमै ज्वरो आउने, एकदमै टाउको दुख्ने, अनि एकदमै ज्वरो आउने, अनि खोकी लाग्ने, अनि श्वास फेर्न गाह्रो हुने। अब खोकी लागेपछि हाई फिभर आएपछि श्वास फेर्न गाह्रो हुने, यस्ता कुराहरू त भइहाल्छ होइन खोकी लागेपछि। अनि टाउको पनि दुख्छ, अनि यो एकदमै थकाइ महसुस हुने होइन, एकदमै थकाइ लाग्ने, मसलहरू दुख्ने होइन, यस्तो कुराहरू हुन्छ। अनि यसले बिस्तारै के हुँदो रहेछ भने इन्सेफ्लाइटिस भन्ने हाम्रो यो टाउको भित्रको एउटा भाग चाहिँ के हुन्छ, सुनिन्छ, इन्सेफ्लाइटिस हुन्छ। अनि त्यो जसले गर्दा हाम्रो के हुन्छ भने मानसिक असन्तुलन हुनसक्छ, अरू किसिमका रोगहरू लाग्न सक्छ, अनि मानिस के हुन्छ, कोमामा जान्छ, मानिसको मृत्यु हुनसक्छ। त्यसै कारणले हामीले ध्यान दिनुपर्ने कुराहरू एकदमै ध्यान दिनुपर्यो। यो रोग एकदमै अब अहिले न्युजहरूमा आइरहेको छ, एकदमै खतरनाक निपा भाइरस भनेर आएको छ। हामीले एकदमै ध्यान दिनुपर्यो। हामी सबैले विचार गर्नुपर्ने र आफूले जानेको कुराहरू अरूलाई सेयर गर्नुपर्ने छ। हस्, धेरै धन्यवाद, नमस्ते।